नम्बर 5 अवस्थित यो घतान भनिन्थ्यो पहिला, अहिले चाहिँ तपाईँको घतान तिनमाने भन्ने चलन थियो पहिला, अहिले चाहिँ बेनी नगरपालिका भएको छ। यो पुलस्त्य पुलह आश्रमको जुन हाम्रा सब श्राद्ध गर्दाखेरि पुलह तृप्यताम पुलस्त्य तृप्यताम भनेर हामी जुन भन्छौँ, ती पुलस्त्य र पुलह ऋषिले यो क्षेत्रमा आएर तपस्या गरेका थिए भनेर यो हाइटमा छ। यकिनन हाइट चाहिँ मलाई थाहा भएन, तर हाइटमा छ। र यो सौभाग्यले यो मेरो मावली गाउँ पनि हो। म यो बाल्यकालमा यहाँ खेलेको हो, हुर्केको हो। यहाँ गाई चराउन पनि गइन्थ्यो, कहिलेकाहीँ भैँस चराउन पनि गइन्थ्यो, पोखरीमा पौडिन्थ्यो। बाल्यकालका धेरै रमाइला यादहरू छन् यो ठाउँसँग। तर यो पुलस्त्य पुलह आश्रम यत्तिको एउटा आध्यात्मिक, ऐतिहासिक, पुरातात्विक सम्पदा भइकन पनि यो ओझेलमा परेको छ र यसको विकास हुन सकेको छैन। र यता यहाँभन्दा तल चाहिँ कपिल आश्रम छ, जहाँ कपिल ऋषिले साङ्ख्य दर्शनको प्रतिपादन गर्ने बेलामा तपस्या गरेको ठाउँ भनेर विभिन्न पुराणहरूमा वर्णन गरिएको छ। यदि यो ठाउँ भारतमा हुन्थ्यो भने यो ठाउँ कस्तो विकसित हुन्थ्यो होला। दुःखलाग्दो कुरा के छ भने यस्तो दुई दुईवटा महत्त्वपूर्ण धार्मिक स्थल भएको यो क्षेत्र यहाँ आइपुग्नको लागि एउटा सुरक्षित बाटो पनि छैन, पिच बाटो पनि छैन। र यो बेनी नगरपालिकाको मेयर साहबले गएको 5 वर्षमा यस्तो ऐतिहासिक पुरातात्विक सम्पदाको संरक्षणमा के कति भूमिका खेल्नुभयो। यहाँसम्म देश विदेशबाट आउने यात्रुहरूलाई यहाँसम्म पुग्नको लागि तपाईँले पिच बाटो दिनको लागि कुनै पहल प्रयास गर्नुभयो कि गर्नु भएन? 5 वर्षमा त बन्नुपर्ने हो, धेरै कुराहरू बन्छन् पहल गर्ने हो भने। तर आशा छ अब बन्ने मेयरले, बेनी नगरपालिकाका मेयरले म एउटा सुझाव दिन चाहन्छु, भारतका ठुला ठुला तीर्थहरूको विकास समितिसँग भगिनी सम्बन्ध राखेर हामीले पनि हाम्रो यस्तो कपिल ऋषिको महत्त्वपूर्ण स्थल छ, हामीले यसको प्रचार गर्न चाहन्छौँ र हामीसँग बजेटको अभाव छ, सहयोग गर्नुहोस् भन्न तपाईँले एउटा भोलि तपाईँले प्रोसेस गर्नुभयो भने पनि तपाईँलाई सहयोग हुन्छ। तर के हो भने अकर्मण्य भएर बसिदिने नेताहरू भएको कारणले यो देश यस्तो दुरावस्थामा पुगेको हो। यस्ता सम्पदाहरू ओझेलमा परेका छन्। र यति बेला चाहिँ ल बाबाजी।
कहाँ गयो कहाँ गयो केटी?
थुलिया के लिएर आउनुभयो? के छ, ठिकै छ?
ठिकै छ,
ल जानु जानु,
ठिकै छ। रोटी खान्छ?
अहिले नखाने। यता भोजन पाक्दैछ। जय होस् है हाम्रा भण्डारीहरूको जय होस्। यता के पाक्दैछ? यता चाहिँ रोटी बन्दैछन्।
त म पानी खान पर्यो, औषधि खान पर्यो।
यो हाम्रो
ओइ खै छोरो, कतिको लाग्छ तिमीलाई?
भयो यहाँ।
हो त गर्मीमा नराख्नु न, अलि शीतलतिर राख्नु।
पानी खुवाउनु पर्यो, औषधि। खै कता कता के के गरे?
सिलाइदियो बाबु। चौचकेहरू काम
ह्यान्डसम के छ ह्यान्डसम गाइज? के छ त यो तपाईँहरूको यो यस्तो ऐतिहासिक ठाउँ रहेछ है।
हजुर।
तपाईँहरू त यस्तो ऐतिहासिक ठाउँको मान्छे हुनुहुँदो रहेछ। यसको विकासको लागि तपाईँहरूका योजनाहरू आइडियाहरू के के छन् भन्नुहोस् त? योजनाहरू के होला आयो सर? यहाँ यसलाई योगाको मेडिटेसनको हब बनाउँदाखेरि चाहिँ सही हुन्छ होला है। तपोभूमि, yes you are genius bro. कस्तो राम्रो उत्तर दियो एकजना युवाले कि यो ठाउँलाई त तपोभूमि बनाउनुपर्छ। साँच्चैको यहाँ हामीले इन्टरनेसनल लेभलको ध्यान, योग, प्राणायाम, संस्कृत शिक्षा दिने खालको साङ्ख्य दर्शन, फिलोसोफी सिकाउने खालको एउटा महत्त्वपूर्ण ठाउँ बनाउन सक्छौँ भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। हस्, धन्यवाद। जय नेपाल। म चन्द्रकान्त पौडेल बिदा भएँ त है त। के हो नि त भाइ?
अहिले तपाईँको लाइभमा एक दुईजना हेरेर मलाई फोन हाने।
ए हो,
लाइभमा देखिनु भएको थियो त तपाईँ भनेर।
के त पुरै गुड देखिन्छ त अन्त।
गुडमा हो कि
के आएको?
अलवेज गुड हो नि होइन त?
गुड। दाँत झर्या तेरो के किरा लेखा? ल हान त फोटो एउटा।
फोटो, यो फोटो यहाँबाट हान्नुपर्छ।
तिम्रो हान, मेरो राम्रो छ।
यो भिडियो कल भइरहेछ कि हाम्रो कान्छा दाइ,
ए हेलो गाइज, गाइज के हुँदैछ गाइज? ठिक छ ठिक छ। कहिले आउँछस् है त? 2-4 वर्ष। अब यहाँ इन्टरनेसनल होइन, तेरो चाहिँ नि यहाँ एउटा मेडिटेसन योगा सिकाउने ठाउँ बनाउने कुरो भएको छ होइन।
एउटा रिसोर्ट हुन्छ यहाँ।
अनि यहाँ स्पिरिचुअल रिसोर्ट हुन्छ। अब अस्ट्रेलियन खैरेहरूलाई त टक्क यहाँ पठाउने, आयुषले यहाँ मेडिटेसन सिकाइन्छ, भगवान् के हो, परमात्मा के हो यसले भनिदिन्छ। यसलाई चाहिँ औषधि खुवाउने होइन,